यो भत्किएको पुरानो धरहरा हो भने यतापट्टि चाहिँ अब नयाँ बन्दैछ। तपाईँलाई हामीले देखाइरहेका छौँ। एकदम सबैजना मिलेर काम गरिरहनु भएको छ, काम धमाधम सुरु भएको छ। अब चाहिँ हामीले आशा गरौँ कि यो धरहरा चाहिँ छिट्टै हुन्छ, छिट्टै निर्माण हुन्छ र हाम्रो सम्पूर्ण दर्शक, हाम्रो जनता, नेपाली जनताहरूले चाहिँ नयाँ धरहरा छिट्टै देख्न पाउनुहुन्छ।
अब तपाईँको ठ्याक्कै हाम्रो सुन्धारा, पहिलाको सुन्धारा र एक्जिस्टिङ भीमसेन टावरलाई चाहिँ हामीले रेस्टोरेसन गर्नेछौँ। तपाईँले यो फोटोमा देखाए जस्तै यो मैले देखाएको छु। अनि त्यसलाई चाहिँ रेस्टोरेसन गरेर अनि यो पुरानो धरहरा भीमसेन टावरलाई चाहिँ हामीले 12 एमएमको उसले छेक्नेछौँ, के अरे ग्लासले छोपेर राख्नेछौँ भने धरहरालाई चाहिँ पानी जस्ताको जस्तै पानी चाहिँ त्यहाँबाट बग्ने गरेर र त्यहाँको पानी चाहिँ बाहिर फाल्ने चाहिँ हामीले सर्वे गरिसकेका छौँ भने त्यो काम निर्माणको अवधिमा त्यो काम पनि हुनेछ।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ सुनधारामा रहेका छौँ र तपाईँले मेरो पछाडिपट्टि देखिरहनु भएको छ। हामी यति बेला 2072 सालको एकदमै विनाशकारी भूकम्पले भत्किएको धरहरा, हाम्रो धरोहर धरहरा भएको आसपासमा छु र यति बेला पुनर्निर्माण कार्य धमाधम सञ्चालन भइरहेको छ। हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ।
अब टोटल फिनिसिङ त म भन्न सक्दिनँ, तर स्ट्रक्चर चाहिँ हेर्नुहुन्छ उहाँले बाहिरबाट देख्न सक्नुहुन्छ। अब तपाईँको 1-2 महिनामा त बाहिरबाट धरहरा देख्ने भइसकेका छ, हुनेछ, किनभने अहिले एक तला पनि बाहिरबाट देखिसक्यो।
डे नाइट छ, राति 50 जना, दिउँसो 50 जना, 100 जना जति।
यसको अन्डरग्राउन्डदेखि नै, जगदेखि नै भनेपछि काम सुरु भएको रहेछ होइन।
तलैदेखि जगदेखि।
भनेपछि यो बिहान, दिउँसो, बेलुका, राति पनि काम सुरु भइरहन्छ,
राति पनि, डे पनि नाइट पनि भइरहन्छ।
नाइटमा पनि भइरहन्छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँ सुनधारामा रहेका छौँ र तपाईँले मेरो पछाडिपट्टि देखिरहनु भएको छ। हामी यति बेला 2072 सालको एकदमै विनाशकारी भूकम्पले भत्किएको धरहरा, हाम्रो धरोहर धरहरा भएको आसपासमा छु र यति बेला पुनर्निर्माण कार्य धमाधम सञ्चालन भइरहेको छ। हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ र निर्माण कार्य भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न सरसामानहरू राखिएको छ। हुन त धेरैले भन्नुहुन्थ्यो यो निर्माण कार्य अलिकति ढिला भयो, धरहरा जस्तो हाम्रो धरोहरलाई अलिकति छिटो निर्माण गर्नुपर्ने, हाम्रो यो सम्पत्ति हो, हाम्रो एउटा पहिचान हो भन्ने धेरैको जनगुनासो थियो। तर यहाँ देख्न सक्नुहुन्छ यो पुरानो धरहरा हो भने होइन, यो भत्किएको पुरानो धरहरा हो भने यतापट्टि चाहिँ अब नयाँ बन्दैछ। तपाईँलाई हामीले देखाइरहेका छौँ। एकदम सबैजना मिलेर काम गरिरहनु भएको छ, काम धमाधम सुरु भएको छ। अब चाहिँ हामीले आशा गरौँ कि यो धरहरा चाहिँ छिट्टै हुन्छ, छिट्टै निर्माण हुन्छ र हाम्रो सम्पूर्ण दर्शक, हाम्रो जनता, नेपाली जनताहरूले चाहिँ नयाँ धरहरा छिट्टै देख्न पाउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। र यहाँ धरहराको यो निर्माण कार्य भइरहने क्रममा यहाँ काम गर्नुहुने हाम्रो केही दाजुभाइहरू हुनुहुन्छ। हामी उहाँसँग पनि यसको विषयमा के कस्तो भइरहेको छ काम कार्य, त्यो थोरै कुराकानी तपाईँलाई प्रस्तुत गर्दैछौँ। कृपया हामीलाई अन्तिमसम्म हेर्दै रहनुहोला। दाइ, यहाँको शुभ नाम?
टिका ढुङ्गाना।
तपाईँले जे होस् यहाँ काम कार्य गरिरहनु भएको छ धरहरामा होइन, कति दिन भयो यो ठ्याक्क सञ्चालन भनौँ न काम धमाधम सुरु हुन थालेको?
हजुर, गरिरहेको। यो भएको चाहिँ अब एक वर्ष हुन लाग्यो।
एक वर्षमा भनौँ न लगभग यति नै हो त यो।
तलदेखि मुनिदेखि नै हो होइन, अन्डरग्राउन्ड दुई तला छ तल, त्यहीँदेखि नै हो।
कस्तो भइरहेछ काम कार्य? ढिला सुस्ती भन्ने खबर छ होइन, कतिको भनौँ न राम्रोसँग लगिरहनु भएको छ, के भइरहेछ?
राम्रै चलिरहेको छ काम अहिलेसम्म। दुई तला तिन तला भइसक्यो होइन, अन्डरग्राउन्ड सुद्धा चलिरहेछ काम धमाधम।
3 तला भयो।
हजुर, तिन तला भयो।
ए भनेपछि तपाईँहरू हुन्छ नि कतिजना हुनुहुन्छ त यहाँ काम गर्ने जम्मा जम्मी?
हामी छौँ 100 जना जति।
100 जना जति हुनुहुन्छ।
हजुर, डे नाइट छ, राति 50 जना, दिउँसो 50 जना, 100 जना जति।
पछि यसको अन्डरग्राउन्डदेखि नै, जगदेखि नै भनेपछि काम सुरु भएको रहेछ होइन।
तलैदेखि जगदेखि।
भनेपछि यो बिहान, दिउँसो, बेलुका, राति पनि काम सुरु भइरहन्छ।
राति पनि, डे पनि नाइट पनि।
दर्शकवृन्द, यति बेला धरहरा, नयाँ धरहरा बनिरहेको देख्न सक्छौँ। यहाँ धमाधम काम कार्यहरू पनि सुरु भएको छ। दाजुभाइहरू पनि एकदमै खटिरहनु भएको छ। यहाँ धेरैजना काम गर्ने हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ। जुन यो देखाइरहेको दृश्य पुरानो धरहरा हो भने अब यता चाहिँ नयाँ धरहरा बनिरहेको छ।
मेरो नाम चाहिँ श्यामचन्द्र श्रेष्ठ हो। म चाहिँ जिआइटिसी रमन जेबीको कन्ट्र्याक्टरको तर्फबाट यसमा प्रोजेक्ट म्यानेजरको रूपमा काम गरेर कार्यरत छु।
अहिले चाहिँ हाम्रो धरहराको लगभग तपाईँको यो मेन कार्य भनेको डबल बेसमेन्टको र धरहरा टावरको काम भइरहेछ। हाम्रो काम चाहिँ लगभग यो फाइनेन्सियली लगभग 22-23% काम भइसकेको छ र भने फिजिकल्ली चाहिँ हाम्रो 31-32% काम सिद्धिसकेको छ। अहिले यो मेन धरहराको चाहिँ चारवटा कम्पोनेन्ट छ। यसको कम्पोनेन्ट भनेको Dharahara double basement with Dharahara tower, अर्को त्रिपल बेसमेन्ट पार्किङ भयो, अर्को मिन्ट म्युजियम भयो, अर्को चाहिँ तपाईँको यो इटरी ब्लक अथवा क्यान्टिन ब्लक हो। यसको चाहिँ कुल क्षेत्रफल चाहिँ 42.2 रोपनी छ। यसको चाहिँ अहिले हाम्रो प्रोजेक्ट अवधि भनेको 2 वर्ष हो र यसको कुल लागत भनेको 3 अर्ब 8 करोड विथआउट भ्याट हो। र हामीले चाहिँ अहिलेसम्म पुनर्निर्माण प्राधिकरणसँग चाहिँ IPC 10 समेत गरेर चाहिँ 65 करोड बराबरको पैसा चाहिँ हामीले लिइसकेका छौँ। हाम्रो चाहिँ अहिले यो धरहराको चाहिँ डबल बेसमेन्टको धरहराको चाहिँ हामीले तपाईँको यो ग्राउन्ड फ्लोर र ग्राउन्ड फ्लोरको स्ल्याब ढलान गरेर फर्स्ट स्ल्याब चाहिँ धरहरा पुग्यो, जुन चाहिँ धरहरा चाहिँ 22 तले हुनेछ र हाम्रो यो अन्डरग्राउन्डको बेसमेन्ट 2 तला चाहिँ ढलान भइसकेको छ यो धरहरा विथ डबल बेसमेन्टको। अर्को चाहिँ ट्रिपल बेसमेन्टको पार्किङ चाहिँ हाम्रो पहिला हुलाक भएको ठाउँमा चाहिँ छ र हाम्रो अर्को तपाईँको मिन्ट म्युजियम चाहिँ टक्सार भवन जहाँ पहिला बसेको थियो त्यहाँ मिन्ट म्युजियम चाहिँ हुनेछ भनेर त्यसको ठ्याक्क अपोजिटमै तपाईँको एउटा हाम्रो इटरी ब्लक क्यान्टिन ब्लक हुनेछ। अब तपाईँको ठ्याक्कै हाम्रो सुन्धारा पहिलाको सुन्धारा र एक्जिस्टिङ भीमसेन टावरलाई चाहिँ हामीले रेस्टोरेसन गर्नेछौँ। तपाईँले यो फोटोमा देखाए जस्तै यो मैले देखाएको छु, त्यसलाई चाहिँ रेस्टोरेसन गरेर अनि यो पुरानो धरहरा भीमसेन टावरलाई चाहिँ हामीले 12 mm को उसले छेक्नेछौँ, के अरे ग्लासले छोपेर राख्नेछौँ भने धरहरालाई चाहिँ पानी जस्ताको जस्तै पानी चाहिँ त्यहाँबाट बग्ने गरेर र त्यहाँको पानी चाहिँ बाहिर फाल्ने चाहिँ हामीले सर्वे गरिसकेका छौँ भने त्यो काम निर्माणको अवधिमा त्यो काम पनि हुनेछ। अहिले हाम्रो अहिलेको निर्माण कार्य चाहिँ यो लगभग हामीले फाइनेन्सियली 22% काम चाहिँ सिधाइसकेका छौँ भने फिजिकल्ली चाहिँ 31% काम हाम्रो चाहिँ टोटल धरहरा प्रोजेक्टको काम सिद्धिसकेको छ भने अहिले हामीसँग लगभग 350को हाराहारीमा म्यान पावर छ। हामीले चाहिँ लगभग अहिले 24 घन्टा काम गरिरहेछौँ दुई सिफ्टमा। यो एउटा दिनको डेली सिफ्ट भनेको चाहिँ तपाईँको बिहानको 7 बजीदेखि बेलुकाको 6 बजीसम्म छ भने नाइट सिफ्ट भनेको चाहिँ साँझको 6 बजीदेखि तपाईँको बिहान 5 बजीसम्म छ। हामीले दसैँ तिहारमा पनि काम गरिरहेछौँ। अहिलेसम्म काम चाहिँ रोकिरहेका छैनौँ। बिचमा स्थानीयको अलिकति थोरै अवरोध थियो, किनभने उहाँहरूको व्यापारको चाहिँ पहिला चाहिँ मान्छेहरूको मुस्लो तपाईँको यो धरहराको वरिपरि बिचबाट यता भोटेबहालतिर जान्थ्यो, यता खिचापोखरीतिर जान्थ्यो, सबै ठाउँमा छिर्थ्यो भने अहिले चाहिँ बिचबाट चाहिँ हामीले निर्माण अवधिमा साइड चाहिँ हामीले चाहिँ सुरक्षित राख्नुपर्ने कारणले चाहिँ हामी जस्ता अलिक बेरेको कारणले चाहिँ उहाँहरूको मान्छेहरूको मुस्ले चाहिँ त्यहाँ बिचबाट जान नसकेर व्यापार अलिक कम भयो भनेर चाहिँ उहाँलाई बाटो चाहिन्छ भनेर चाहिँ हाम्रो मचा गल्ली जुन बाटो चाहिँ बिचमा यो हाम्रो धरहराको सुन्धाराको ठ्याक्क उत्तरतर्फको चाहिँ वर्षमा एकचोटि खोल्ने मचा ढोका चाहिँ त्यो लगभग हामीले पुनर्निर्माण प्राधिकरण र स्थानीयहरू मिलेर खोलिसकेका छ भने अब उहाँहरूलाई चाहिँ यो पुनर्निर्माण प्राधिकरणकोमा चाहिँ दुई तिनचोटि बैठक हुँदा चाहिँ उहाँहरूलाई चाहिँ यो टुडीखेलदेखि लगभग उता खिचापोखरीतिर चाहिँ बाटो दिने चाहिँ सम्झौता अनुसार चाहिँ कुरा भइसकेको छ र यसरी चाहिँ हाम्रो निर्माण कार्य चलिरहेको छ। अहिले हाम्रो चाहिँ एकदम टार्गेटमा भनेको डबल बेसमेन्ट उयो त धरहरा हो। धरहरा चाहिँ 22 तले धरहरा चाहिँ हामीले अबको चाहिँ तपाईँको सेप्टेम्बर अक्टोबर 2020 चाहिँ हामीले तयार गर्नेछौँ। त्यसको 22 तला चाहिँ हामीले अहिले 15-15 दिनमा एक तला चाहिँ गर्ने टार्गेट छ हाम्रो। एक स्ल्याब चाहिँ ढलान गर्ने अनि तलबाट चाहिँ फिनिसिङ गर्दै लाने। त्यही भएर चाहिँ हामीले त्यो धरहरा चाहिँ लिएछौँ। अर्को तिनवटा कम्पोनेन्ट चाहिँ हाम्रो प्याक जस्तै तिनवटा कम्पोनेन्टमा चाहिँ एउटा ट्रिपल बेसमेन्ट विथ पार्किङ, अर्को यो मिन्ट म्युजियम, एउटा अर्को क्यान्टिन ब्लक पनि सँगसँगै लानेछौँ र यसरी काम बढाउनेछौँ। अब टोटल फिनिसिङ त म भन्न सक्दिनँ, तर स्ट्रक्चर चाहिँ हेर्नुहुन्छ उहाँले बाहिरबाट देख्न सक्नुहुन्छ। अब तपाईँको 1-2 महिनामा त बाहिरबाट धरहरा देख्ने भइसकेको छ, हुनेछ, किनभने अहिले एक तला पनि बाहिरबाट देखिसक्यो। अब मान्छेहरूले हामीले बेसमेन्टको कार्य गर्दा चाहिँ तल गर्दा चाहिँ गाह्रो हुन्छ, तपाईँको बेसमेन्टको काम गर्दा गाह्रो हुन्छ, माथि निस्केपछि त तपाईँको सजिलै हुन्छ। त्यही भएर अबको 2020 भ्रमण वर्षमा चाहिँ मान्छेहरूले चाहिँ धरहराको चाहिँ नेपालवासीहरूले चाहिँ धरहराको चाहिँ स्ट्रक्चर चाहिँ देख्न पाउनुहुन्छ र फिनिसिङ पनि हामी तलबाट गर्दै जानेछौँ।
दर्शकवृन्द, यति बेला धरहरा नयाँ धरहरा बनिरहेको देख्न सक्छौँ। यहाँ धमाधम काम कार्यहरू पनि सुरु भएको छ। दाजुभाइहरू पनि एकदमै खटिरहनु भएको छ। यहाँ धेरैजना काम गर्ने हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ। जुन यो देखाइरहेको दृश्य पुरानो धरहरा हो भने अब यता चाहिँ नयाँ धरहरा बनिरहेको छ।